This program is brought to you by Vyas Studios. Pandemic पनि यो समयको कुरा मात्र हो, पेन्डेमिक पनि पार लागिहाल्छ, समयको कुरा मात्र हो। नेपाल एज अ कन्ट्री, हाम्रो देश कता जाँदैछ?
कतै जाँदैन, धेरै यसमा चिन्ता गर्नु पर्दैन। मैले लागेको क्रमशः सनै सनै भन्छन् यसलाई, आफ्नो बाटो लागिरहन्छ। किनभने नेपाली जनता यसका चाहिँ आधार हुन्।
हजुर।
नेपाली जनतामा जिजीविषा जुन छ नि त्यो जबरजस्त छ। हामी तराईका गर्मी सहन सक्दैनौँ, तर रेगिस्तानको गर्मीमा काम गर्न सक्छौँ। त्यो जिजीविषा हो त्यो। त्यसकारण जनता यसका मूल आधार हुन्। राज्यका अङ्गहरू बन्ने प्रक्रियामा छन्। अझ यसलाई धेरै नरुचाउलान्। आधुनिक राज्यका अङ्गहरूको विषयमा धेरै संरचनाहरू अझ पनि बन्ने प्रक्रियामा छन्। तर सबभन्दा महत्त्वपूर्ण पक्ष के हो? नेपाली जनता। नेपाली जनताले गर्दाखेरि र तिनको जिजीविषा मैले भनिहालेँ, तिनको त्याग, तिनको बलिदान, तिनको दुःख सहने शक्ति पनि र दुःख भुलाउन सक्ने शक्ति पनि दुइटै छ।
हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ एकदमै निराशावादी म छैन, साह्रै ठुलो आशा दिने पक्षमा पनि छैन।
एउटा भर्खरै हजुरले राजस्थानको गर्मी भन्नुभयो होइन, म कतारको गर्मी सोच्दै थिएँ मैले होइन। हरेकचोटि जब कुनै आफ्नै आँखाले देखाएको छु होइन, हरेकचोटि जब कुनै कफिन बक्सा जब प्लेनमा आउँछ नि होइन, त्यतिखेर आँखाबाट आँसु आउँछ। हाम्रो देश अर्को भनौँ न अर्को 25 वर्षमा रेमिटेन्सबाट चल्ने देश होइन, के थाहा टुरिज्मबाट चल्ने देश, एग्रीबाट चल्ने देश।
यथार्थ अलिकति अझै पनि म त अर्थशास्त्रको विद्यार्थीको हैसियतले म भन्छु, जो बढी चर्चामा छ त्यसलाई हामी भन्छौँ।
हजुर हजुर हजुर
यथार्थमा यो देश चाहिँ कृषिबाट चल्या हो। जनसङ्ख्याको अत्यधिक भार कृषिले बोकेर राखिरहेछ। जो बाहिर गइरहेछन् ती पनि कृषिको आम्दानीबाट जान वातावरण मिलेको छ। एउटा कुरा म के भनौँ भने कृषिमाथिको लगानी र कृषकमाथिको लगानी दुईवटा अलग चिज हुन्।
जस्तै
हामीले खर्च गर्ने, विनियोजन गर्ने या जति राष्ट्रिय बजेट हो त्यसको 17% कृषकमाथि हुन्छ खर्च, 83% खर्च हामी तामझाममा गर्छौँ। एउटा बिल्डिङ बन्यो कृषि विभागको, किसानमाथि त होइन त्यो। प्राडो गाडी खरिद गरियो हाकिम साहबको लागि, किसानको लागि त होइन त्यो। प्रश्न कहाँनिर छ भने कृषिमाथिको लगानी र किसानमाथिको लगानीको भेद चाहिँ अहिले हामी प्रवेश गर्न हामी कहाँ अझ पनि त्रास छ, चलिरहेको छ यो कृषिमाथि। हाम्रो भूभाग कस्तो छ भने जहाँ छर्दियो भने केही हुने, अझ पनि अत्यधिक जनसङ्ख्या त्यही निर्भरतामा छ, कृषिमाथि नै निर्भर छ। कहिलेकाहीँ के हुन्छ भने घर बनाउँदाखेरि कहिलेकाहीँ सधैँ हुन्छ, सबैले रङ रोगन माथि मात्रै गर्छन्, फाउन्डेसन नै कसैले रङ्गेको मैले अहिलेसम्म देखाएको छैन।
हजुर
फाउन्डेसन किसान हुन्,
हजुर।
त्यो तिनको रङ रोगन कहिले पनि भएको छैन, ती जहीँ त्यहीँ छन्। त्यो गर्मीमा तिनले गहुँ काटेनन् र उत्पादन गरेनन् भने कुलरमा बसेर रोटी खान गाह्रो छ। त्यसकारण मैले भन्न खोजेको के भने हामी कहाँनिर अलिकति चुकेका छन्, कृषिलाई उपेक्षित भएको हुनाले यो अवस्था आएको हो, विदेश जानुपर्ने बाध्यता, किसानका छोराछोरी त गइरहेछन्, त्यो अवस्था न हो। ग्रामीण जनजीवनको अवस्था त्यो किसानमाथि नै। त्यस कारण हाम्रो कृषिमाथिको लगानी र किसानमाथिको लगानी दुइटा छुट्याउनुपर्छ, किसानमाथिको लगानी बढाउनुपर्छ। कतिपय देशले अलिकति यो अभ्यास गरी पनि रहेका छन्, यो विकृति सबै देशमा करिब करिब रहेछ फेरि, तर केही सम्झेर यसलाई सुधारे हामीमा अझ पनि सुधार त्यो मात्रामा आउन सकेका छैन।
लिडरसिपकै कुरा त हो नि होइन र हजुर यसमा?
दृष्टिकोणको कुरो हो, लिडर भनेपछि दृष्टिकोणको कुरो हो, कसलाई बढी वेटेज दिन्छ। अब पार्टीहरूको बनावटहरू हेर्दाखेरि नेपाली कङ्ग्रेस छ, उसले आफ्नो सहरी मध्यमवर्गीयको प्रतिनिधि पार्टी भन्छ, किसान छुट्यो त्यहाँ पनि। कम्युनिस्ट पार्टीहरू सर्वहारा किसान मजदुरको पार्टी भन्छन्, किसान छुटे त्यहाँ। जो अत्यधिक छन् ती छुट्छन्, हरावल जस्ता भन्छ नि, किसानहरूको सबै छुट्ने जो जनसङ्ख्याको अत्यधिक छ र जसलाई फेरि गर्वले हामी किसानको छोरा भन्छौँ। फेरि ब्युरोक्रेसीमा गयो भने म त किसानको छोरा, नेताजीहरू भेट हुनुभयो भने म त किसानको छोरा, अझ कोही कोही त हलै जोतेर आएको भनेर भन्नुहुन्छ। मैले भन्नु खोजेको त्यो जुन उपेक्षा छ नि अर्थतन्त्रको, यो उपेक्षाले अन्य विकृतिहरू, अन्य जुन असमानताहरू, अन्य समस्याहरू त्योसँग जोडिएका छन्। त्यहाँनिर छ समस्या, दृष्टिकोणको समस्या यो। पार्टी निर्माण गर्दाखेरि भनौँ न, अब हामीले त निरङ्कुशताको मैले सुरुमै भने कि धेरै लामो अभ्यास गरेको देश हो। त्यहाँ पनि के थियो भने राणाजीहरूले पनि वीरता दिन्थे। किन त्यस बेला?
हजुर, भन्नाले वीरता भन्नाले?
वीरता भने जग्गाको एउटा ठुलो चङ्क, 500 बिघा फलानालाई दियो भनेर।
हजुर,
रैती ती जमिनदार भए रैती हुन्थे त्यहाँ, रैती चेन्ज भइरहन्थ्यो, जमिनदार चेन्ज भयो, रैती चेन्ज भयो। त्यो हाम्रो चाहिँ मैले भन्न खोजेँ यो ऐतिहासिक जसरी हाम्रो अभ्यास हुँदै आएको छ त्यसको यो चाहिँ अहिले त्यसको परिणति हो। अहिले पनि त्यहाँ कृषिलाई हामीले वीरताको रूपमा दिने, जग्गालाई हामीले वीरताको रूपमा दिने जुन परम्परा भयो। र अर्को के भयो भने भूमिहीनलाई भूमि दिएपछि हाम्रो टन्टा साफ। मानौँ आज हामीले 15 कट्ठा दियौँ, उसको 4 जना छोराछोरी छन्, दोस्रै पिँढीमा जाँदाखेरि उसको हालत के हुन्छ भने भूमिले समस्या हामी समाधान, वितरणले समस्या समाधान गर्छौँ भने गलत रणनीति पहिलेदेखि आयो, त्यसैको निरन्तरता अहिले पनि छ। किसानमाथिको लगानीभन्दा कृषिमाथिको लगानी गरेर हामी आफ्ना तथ्याङ्कहरूलाई अन्तर्राष्ट्रिय समुदायमा, विभिन्न सङ्घ संस्थामा त्यसलाई सेल गरिरहेछौँ।
हजुर,
यी सबै कुराहरूमा एक दिन फेरि म अर्थतन्त्रकै विषयमा हामी कुरा गरौँ।
Of course, sir, of course. This program is brought to you by Vyas Studios.